हामीलाई अर्को एउटा जिज्ञासा आएको छ, @किरण भनेर लेख्नुभएको छ। 2082 सालमा राजा र मन्त्री कुन कुन ग्रह हुन्छ लेख्नुभएको छ। अब उहाँले यो प्रयोजन कुनै तरिकाले थाहा पाउनु भएको छ, राजा हुँदा के हुन्छ, मन्त्री हुँदा के हुन्छ थाहा पाउनु भएको छ वा के तरिकाले सोध्नु भएको हो, हामीले यसको उत्तर दिने प्रयास गर्दैछौँ। कुनै पनि वर्षको चैत्र शुक्ल पक्षको प्रतिपदाको दिनमा जुन बार पर्छन् ती राजा हुन्छन् भनेपछि यसपालिकै पञ्चाङ्गमा लेखिएको हुन्छ कि 2081 सालको चैत्र शुक्ल पक्षको प्रतिपदा तिथि चाहिँ चैत महिनाको 17 गते आइतबारको दिनमा पर्दैछन्। यसो भएपछि 2082 सालको राजा चाहिँ सूर्य ग्रह हुन्छन् र यही वर्षको पञ्चाङ्गमै लेखिएको छ कि 2082 सालको वैशाख महिनाको 1 गते सोमबार पर्दैछन्। भनेपछि मन्त्री चन्द्र ग्रह पर्छन्, राजा सूर्य र मन्त्री चन्द्रमा पर्छन् 2082 सालभरिको। भनेपछि ग्रहको मन्त्रित्व मन्त्रीमण्डल चाहिँ हरेक वर्ष वर्षमा परिवर्तन हुन्छ। त्यो ज्योतिषशास्त्रको मूल सिद्धान्त अन्तर्गतमा पर्दछ। हामीले हरेक वर्षको वार्षिक राशिफल वा वार्षिक भविष्यवाणी अन्तर्गतमा यसैका आधारमा धेरै कुरा जोडेर बनाउने गरेका छौँ। र राजा स्वभावतः सूर्य ग्रह हो र स्वभावतः रानी अथवा स्त्रीत्वसँग जोडेर मन्त्री हुन्छ, चन्द्रमा हुन्छ। त्यसो भएपछि 82 साल धेरै अर्थमा राम्रो रहेको छ। यति हामीले कुराकानी जोड्यौँ, किनभने यो 81 सालमा राजा मङ्गल छन् र मन्त्री शनि छन्। यी दुईटा ग्रह नमिल्ने किसिमका ग्रह हुन्, एकअर्कामा शत्रुत्व भावपूर्ण ग्रह हुन्। भनेपछि 81 सालको जस्तो फल हुन्छ त्योभन्दा धेरै अर्थमा राजकाज मिल्ने अर्थमा नेतृत्वशील वा प्रमुख व्यक्तिहरू मिलेर काम गर्छन्, मिलेर राम्रो गर्छन् भन्ने कुरा अर्थ राख्दछ 82 सालमा। यति कुरा चाहिँ हामीले अहिले नै भन्यौँ उहाँका प्रश्नका आधारमा।